लगाइदिँदै हुनुहुन्छ।
परमेश्वरी तिम्रो लक्ष्मीले भरिपूर्ण होस्।
ल अनि दाइले पनि अब भित्रभित्रबाट आशीर्वाद दिइराख्नु भएको रहेछ है।
परमेश्वरी
ल हेर्नु।
परमेश्वरी रोग कष्ट सबै हावाले बढाएर लैजाओस्।
चिताको सबै पुगोस्।
परमेश्वरी चिताएको पुगोस्, पढाइमा सबभन्दा माथि हुनु परोस्।
सिए बन्ने रे पढेर।
परमेश्वरी जे चिताएको छ टिका नलैजान त यो मात्रै गर्नु भयो अहिले भक्क झरिहाल्छ नि।
से राम्रो चाटेको चाटेको चाटेको
कति आउनु भएको छ? ऊ यस्तो पातलो हो नि त लाउनु।
त्यो पनि ठुलै छुच्ची छुच्ची है।
हो, उहाँको डल्लो।
म पनि छुच्ची हो, म पनि छुच्ची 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 छ गाई है।
है परमेश्वर फेरि टिप्नु आउनु।
फेरि ठुलो सम्झ है छुच्ची। यसो गरेर त म थाहा।
हो, यो ठिक छ।
परमेश्वरी तिम्रो लक्ष्मीले भरिपूर्ण होस्।
म पनि यस्तै हो।
के छ बाबा, हल्का?
परमेश्वरी पढाइमा एकदम उँभो भएर जानु, जे चिताएको छ जस्तो पढ्छु भनेको
तिमीलाई चाहिँ दसैँको कस्तो लागेको रहेछ नानु?
छोरी तिम्रो लक्ष्मीले गर्दा
एकदम रमाइलो फिल भइरहेछ सबैजना सँगै।
है?
भरिपूर्ण होस्। परमेश्वरी सबैको मान्ने लिने भएर बस्नु परोस्। परमेश्वरी हो त्यसरी पातलो ल हेर्नु कस्तो भयो तपाईँले कति बाक्लो ल हेर्नु।
जायज कुरामा त भरोसा नि त। अरू बेला भन्दा यसलाई उठ्छ म के भन्थेँ होइन।
सबैले एउटा तरिकाले लगायो भने राम्रो पनि देख्दैन नि।
कुरो सही रहेछ।
कसको राम्रो भयो हेर्नु त।
गृहिणी भने गृहिणी हो नि, होइन?
त्यही भएर त राष्ट्रपति बन्ने उहाँ।
ओहो। ल, आज हाम्रो दिदीले पनि यसो चाय नास्ता पानी लिएर आइराख्नु भएको छ।
तेल जोगाउँदैछ। के अरे, नुन जोगाउने बेसार जोगाउने।
शुभ दसैँको शुभकामना हजुरलाई।
शुभकामना जय हेर्ला यहाँ सगुन।
ल बाबा, ठुके बा। ल परमेश्वरी, ल मैले राखेँ भयो। ल हेर्नु यहाँ हाम्रो दिदी पनि कम चुहाक छ अहिले त। ल हेर्नु त्यहाँ राइट।